आज चाहिँ यहाँ मतदान गर्न आइरहेको छु।
के छ तपाईँलाई यो उपनिर्वाचनबाट चाहिँ कस्तो खालको जनप्रतिनिधि आओस् भन्ने चाहनुहुन्छ अनि कस्तो अपेक्षा छ, कस्तो आउँछ होला जस्तो लाग्छ त?
मैले जनताले काम गर्न सक्ने, जनताको काममा, जनताको दैनिकीमा भिजिरहेको, दिनदिनै जनतासँग घुलमिल भएको, जनतालाई सेवा गरिरहेको त्यस्तो जनप्रतिनिधि चाहिँ आओस्। आएपछि नै जनताको लागि चाहिँ केही फाइदा हुन्छ, जनतासँग एउटा एट्याचमेन्ट हुन्छ, काम गर्न सहज हुन्छ भएको हुनाले चाहिँ यस्तो जनप्रतिनिधि आओस् भन्ने मेरो चाहना छ।
हाम्रो जनतालाई अब आवश्यकता भनेको 16 वडामा यो हाम्रो भ्रष्टाचार मुक्त हुनु पर्यो। 16 वडामा 16 वडा प्रगति गर्नु पर्यो, बाटोघाटो राम्रो हुनु पर्यो, बत्तीहरू, ढलहरू, यो बाटोहरू सब राम्रो हुनु पर्यो। अब भ्रष्टाचारी मुक्त हुनु पर्यो, स्वस्थ इमान्दारी व्यक्ति चाहियो हामीलाई यो 16 वडामा।
चाहिँ मान्छेले अलिकति गर्न सक्ने हिम्मतवाला, साहसिलो र युवा नै नेता खोज्छ, किनकि देशमा अहिले धेरै राजनीति यताउता भन्दा पनि अहिले चाहिँ विकास प्रेमी, विकास चाहिँ विकासै रोजे क्या मान्छेले। अहिले बाटोघाटोदेखि सारा कुराको चाहिँ अब विकासै हेरे जस्तो लाग्दैछ अहिले।
अब जुनसुकै दलको आओस् या स्वतन्त्रको आओस्, मेरो हिसाबमा चाहिँ विजयकै माहौल लिएर आओस्, सम्पूर्णलाई शुभकामना पनि छ। र साथै उनीहरूले चाहिँ युवाप्रतिको खेलकुदहरूमा, यहाँको सांस्कृतिक, किनकि यो बाल्जु भनेको सांस्कृतिकमा चल्ने कुराहरू, सांस्कृतिकको कुरामा र तपाईँको अब विकास त तपाईँ विकासै छ भनौँ होइन। अब चाहिने भनेको यस्तो यस्तो कुरा सांस्कृतिक र तपाईँको युवाहरूलाई चाहिने हो नि त मेन कुरा भनेको हो। यसमा चाहिँ अलिकति ध्यानपूर्वक सबैले दिनुपर्छ, ध्यान दिनुपर्छ उनीहरूले पनि।
त्यो भोटर लिस्ट दिँदाखेरि चाहिँ सयचोटि सोधेर त दिनु पऱ्यो नि त, किनकि हामीलाई कस्तो मान्छेको अपेक्षा छ भन्दाखेरि जुन यो ठाउँलाई चाहिँ विकास र तपाईँको स्थानीय तहकोलाई चाहिँ मान्छेलाई चाहिँ अलिकति तनावमुक्त के, किन राजनीतिको हिसाबले त सबैको घर परिवारलाई त तनाव नै छ। त्यो कुरालाई चाहिँ अलिकति प्रतिनिधिले चाहिँ अलिकति सहज हुने तरिकाले, कसैलाई टेन्सन नहोस् क्या, सबैलाई सहज हुने तरिकाले चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ है।